हस्, जब लिडरसिपको कुरा गर्दाखेरि मलाई एउटा सानो कुरा याद आउँछ, एकदमै बचपनको याद आउँछ। त्यतिखेर हाम्रो गाउँ पञ्चायतको चुनावको परिणाम घोषणा भएको थियो। एकजना व्यक्तिले चुनाव जित्नु भएको थियो। उहाँलाई चारैतिरबाट सबै मान्छेहरूले घेरेर उहाँको जय जयकार गरिरहनु भएको थियो र उहाँले त्यतिखेर प्रधान पञ्चमा चुनाव जित्नु भएको रहेछ। र त्यहाँ त्यो मेरो पहिलो लिडरसिपको अथवा उहाँलाई किन सबै मान्छेहरूले त्यसरी सम्मान गरिरहेको छन्, किन जय जयकार गरिरहेका छन् भन्ने बारेमा चाहिँ मलाई के थाहा भयो भने उहाँ भनेको नेता हो र उहाँले समग्र त्यो गाउँ पञ्चायतलाई नेतृत्व प्रदान गर्नुहुन्छ र त्यो समग्र गाउँ पञ्चायतको विकास निर्माण भनौँ न त्यहाँको सबै कुराहरूको चाहिँ नेतृत्व गर्ने अथवा त्यसको अगुवाई गर्ने व्यक्तित्व उहाँ हुनुहुन्छ भन्ने कुराहरू पछि किन त्यो कार्यक्रममा उहाँलाई त्यसरी जय जयकार गरियो भन्ने सन्दर्भमा चाहिँ पछि बुझ्न पाइयो। त्यसकारण मेरो सबैभन्दा पहिलो लिडरसिपप्रतिको बुझाइ चाहिँ के हो भनेदेखि एउटा त्यस्तो व्यक्ति जसले सिङ्गो समाजमा आशा र उत्साह जगाउन सक्दो रहेछ। त्यसकारण लिडरसिप भनेको के हो भन्दाखेरि लिडरसिप भनेको एउटा यस्तो प्रक्रिया हो जसले मान्छेहरूलाई इन्थुजियास्टिक बनाउँछ, होपफुल बनाउँछ र क्रिएटिभ बनाउँछ र एउटा निश्चित मिसनमा अथवा सर्टेन एचिभमेन्टको लागि चाहिँ ऊ सँगसँगै अरूलाई पनि लिएर हिँड्न सक्दछ भन्ने बुझाइ हो मेरो लिडरसिपको बारेमा। त्यसकारण लिडरसिप कहाँ हुन्छ त भन्दाखेरि लिडरसिप सबै ठाउँमा हुन्छ। प्रत्येक इन्डिभिजुअलदेखि यो भनौँ न ग्लोबल अर्डरलाई म्यानेज गर्नको ठाउँमा सबै लेभलमा लिडरसिप हुन्छ। र के भनिन्छ भनेदेखि प्रत्येक व्यक्तिमा लिडरसिप क्यारेक्टर हुन्छ र त्यही लिडरसिप क्यारेक्टर हुन्छ र हुनुपर्छ, तर सबै लिडर्सहरू सफल हुँदैनन्। कस्ता लिडरहरू सफल हुन्छन् भनेदेखि हामीले पनि यसो हेर्न सक्छौँ। हामीले भनौँ न एउटा राम्रो लिडरको, हामीले लिडर्सहरूको राम्रो नाम लिन पर्यो भनेदेखि कतिजना लिडरलाई सम्झिन सक्छौँ? तिनै मान्छेहरूलाई सम्झिन्छौँ जसले यो समाजको लागि केही आउटस्ट्यान्डिङ कामहरू गरेका हुन सक्छन् अथवा केही नयाँ प्रकारको योगदानहरू अथवा सबैलाई स्वीकार्य हुने योगदानहरू जसले जसले दिन सक्नुभएको छ ती मान्छेहरूलाई मात्रै हामीले सम्झिरहेका हुन्छौँ। त्यसकारण लिडरसिप भनेको के हो भने जसले बृहत जनसमुदायको लागि सकारात्मक रूपान्तरणको लागि जसले जसले योगदान दिन सक्नुहुन्छ उहाँहरूलाई लिडर भन्न सकिन्छ। यो एउटा भनौँ न सार्वजनिक उसमा हेर्दाखेरिको कुरा हो भनेदेखि व्यक्तिगत तौरमा जसले आफ्नो जीवनलाई अत्यन्तै सफल तरिकाले समाजका सबै नियम कानुनहरूलाई पालना गरेर, समाजका दुवै खाले नियमहरू, सांस्कृतिक नियम अथवा कानुनी नियमहरू सबैलाई पालना गरेर जसले जीवनलाई एकदम सहज रूपमा यापन गरिरहेको हुन्छ त्यसलाई लिडर भन्न सकिन्छ। त्यसकारण प्रत्येक व्यक्तिमा लिडरसिप क्यारेक्टर हुन्छ, तर सबै व्यक्तिहरूले त्यो लिडरसिप क्यारेक्टर्सहरूलाई चाहिँ फ्लोरिस गर्न सकिरहेको हुँदैनन्। किनभने अघि हाम्रो ज्ञावली सरले लिडरसिप मिथको बारेमा कुरा गर्नुभएको छ। मान्छेले अरूलाई लिड गर्नुपर्छ भन्ने विषयमा चाहिँ सबैभन्दा पहिला आफूलाई लिड गर्नुपर्छ भन्ने कुरा बिर्सिरहेको हुन्छ। त्यसकारण लिडरसिप साइन्टिस्टहरू के भन्नुहुन्छ भने प्रत्येक व्यक्तिले आफूलाई लिड गर्न सक्सेस छ भने अनि बल्ल ऊ अरूलाई लिड गर्न सक्छ। आफूलाई लिड गर्ने भनेको के हो त भन्दाखेरि जब कन्फ्युजन हुन्छ हामी त्यतिखेर कसरी डिसिजन लिन्छौँ? भनौँ न हामीभित्र दुई प्रकारको क्यारेक्टर हुन्छ। डिसिजन लिँदाखेरि हामीले दुईवटा कुराहरूलाई सेन्टरमा राख्ने गर्छौँ, एउटा इमोसनलाई, अर्को ऱ्यासनल लजिकलाई। त्यसकारण हामी के गरी डिसिजन लिन्छौँ र हाम्रा डिसिजनहरू कति प्रतिशत सक्सेस भएका छन्, व्यक्तिगत जीवनमा हामीले लिएका डिसिजनहरू सबै सक्सेस छन् भनेदेखि हामी लिडरसिप हुन योग्य छौँ। व्यक्तिगत जीवनमा नै हाम्रा डिसिजनहरू सफल छैनन् भनेदेखि हामीले भनौँ न फ्यामिली अथवा सोसाइटी अथवा नेसन अथवा ग्लोबल कम्युनिटीको लिडरसिप गर्ने कुरा अथवा त्यसलाई लिड गर्ने कुरा चाहिँ त्यो सम्भव हुँदैन। त्यसकारण के भनिन्छ भने मान्छेहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका मान्छेहरू लिडर्स हुन्छन् जसले सोसाइटीले आफ्नो लाइफलाई राम्रोसँग लिड गरिरहेका हुन्छन् र सोसाइटी अथवा फ्यामिली सबैलाई लिड गरिरहेका हुन्छन्। एक प्रकारका मान्छेहरू फलोवर हुन्छन्। एक प्रकारका मान्छेहरूमा फलोवरको क्यारेक्टर हुन्छ जो स्वयं आफू केही डिसिजन गर्दैनन् तर अरूले गरेको डिसिजनमा कि त क्रिटिसाइज गर्छन् कि त त्यसलाई फलो गर्छन्। त्यसकारण यहाँनिर चाहिँ प्रत्येक व्यक्तिलाई के सुविधा छ भने हामी लिडर्स हुने कि फलोवर हुने भन्ने कुरा चाहिँ त्यो चुज गर्ने सुविधा हामी सबैलाई छ। त्यसकारण पहिलो कुरा के हेर्न पर्यो भने म भित्र लिडरसिप क्यारेक्टर छ कि फलोवर्सको क्यारेक्टर छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ती मान्छेहरू जसले 40% सम्म समय आफ्नो लिडरसिप डेभलपमेन्टको लागि इन्भेस्ट गर्छन् उनीहरू लिडर हुन सक्छन्। ती मान्छेहरू जसले आफ्नो लिडरसिप डेभलपमेन्टमा वास्ता गर्दैनन् र अरूको लिडरसिपको बारेमा क्रिटिसाइज गर्छन् उनीहरू सधैँ फलोवर नै रहन्छन्। त्यसकारण लिडरसिप भनेको के हो त भन्दाखेरि लिडरसिप भनेको एउटा यस्तो प्रोसेस हो जुन प्रोसेसले एउटा सिङ्गो समाज र एउटा सिङ्गो समाजलाई एउटा साझा लक्ष्य र उद्देश्य प्राप्त गर्नका लागि इन्सपिरेसन दिन्छ, इन्सपायर गर्छ र त्यसलाई चाहिँ अगाडि डोर्याइरहन्छ। त्यसकारण एकजना म्यानेजमेन्टको गुरु हुनुहुन्छ पिटर ड्रकर, उहाँले के भन्नुहुन्छ भने the task of leadership is to create an alignment of strength so that weaknesses are irrelevant भनेर भन्नुहुन्छ कि। त्यसकारण नेतृत्वको काम के हो भनेदेखि त्यहाँ वरिपरि भएका सम्भावनाहरू खोजी गर्ने हो, ताकि ती सम्भावनाहरू बढाउँदै गयौँ भनेदेखि त्यहाँ भएका अप्ठ्यारा र चुनौतीहरू स्वतः नै निष्क्रिय भएर जान्छन्। त्यसकारण लिडरसिपले के राम्रो छ, के अवसर छ त्यो खोज्ने हो, न कि के चुनौती छ, के समस्या छ भनेर त्यसको पछि लागिरहने होइन। त्यसकारण यहाँनिर चाहिँ अहिले 21st सेन्चुरीमा लिडरसिप भनौँ न, लिडरसिपको हिस्ट्रीलाई हेर्ने हो भने हिजो इतिहासदेखि नै लिडरसिपले निकै धेरै भूमिकाहरू खेलेको छ र लिडरसिपको एकदमै प्रशस्त मात्रामा रोलहरू छन्। तर 21st सेन्चुरीमा लिडरसिपको भूमिका एकदमै फरक भएर गएको छ, किनभने 21st century यस्तो अनस्टेबल सेन्चुरी हो कि हामी अहिले यस्तो अनस्टेबल समयमा बसेका छौँ। आज हामीलाई सबै ठिक लागेको कुरा भोलि इरेलेभेन्ट हुन्छ। त्यसकारण आज सक्सेसफुल्ली तरिकाले लिड गर्न सकेको लिडर भोलि रिलेभेन्ट हुन्छ भनेर भन्न सकिँदैन। हिजो भनौँ न, हिजो टाइपराइटरको टाइम थियो, टाइपराइटर जान्ने मान्छे एकदमै ट्यालेन्ट हुन्थ्यो भने आज कम्प्युटर, त्यसमा पनि अब यो भनौँ न यो नयाँ नयाँ जेनेरेसन्सको कम्प्युटर्सहरूले गर्दाखेरि लाइफ यति अचम्मको बनाइदिएको छ कि हिजो केही चिज गर्न पर्यो खल्तीभरि पैसा लिएर जानु पर्थ्यो भनेदेखि अहिले एउटा कार्ड मात्रै लिएर गए हुन्छ। त्यसकारण हिजोका लिडरसिपका एजेन्डाजहरू के थियो भने हुनसक्छ हिजो ब्याङ्क अथवा एटिएम मेसिन कहाँ राख्ने, भनौँ न जनताका आवश्यकताहरूलाई कसरी सम्बोधन गर्ने, रोड कसरी बनाउने, रोड नेटवर्क, स्कुल, यी हिजोका एजेन्डाहरू हुन सक्थ्यो भने अब यो सबै अनलाइन सिस्टमलाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने बारेमा अबको लिडरसिपको भिजनिङ आवश्यक छ। त्यसकारण लिडरसिप भनेको स्वयंमा एउटा यस्तो गतिशील चिज हो जो फलोवरभन्दा धेरै गुणा अगाडि बसेर सोच्न सक्छ, फलोवरले देख्नै नसकेको कुराहरूलाई देख्न सक्छ र त्यसमा आश्वस्त बनाएर मान्छेहरूलाई अगाडि ल्याउन सक्छ। अब अलिकति हाम्रो यो तपाईँहरूले गर्नुभएको अभ्यासको बारेमा कुरा गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण के लाग्छ भने लिडरसिपका अनौपचारिक आयामहरू धेरै छन्, औपचारिक आयामहरू एकदमै कम छन्। औपचारिक आयामहरू भनेको के हो त भन्दाखेरि हाम्रा फर्मल इन्स्टिट्युसन्सहरू, वार्ड, गाउँपालिका, नगरपालिका, महानगरपालिका, त्यसपछि जिल्ला, प्रदेश, त्यसपछि सङ्घीय सरकार, यी इन्स्टिट्युसनहरूमा जो फर्मली इनरोल हुनुभएको छ र जसले फर्मली चाहिँ लिड दिएर त्यहाँ बसेर जिम्मेवारी निर्वाह गरिरहनु भएको छ, यी मातहतका अर्गनाइजेसनमा उहाँहरूको एक प्रकारको लिडरसिप हो भनेदेखि त्योभन्दा लार्जर सेक्टरको लिडरसिप चाहिँ इन्फर्मल सेक्टरको छ। भनौँ न 3 करोड नेपालीमा चाहिँ हाम्रो यो गभर्निङ सिस्टममा आबद्ध भएको लिडरसिप एकदमै कम छ, तर त्योभन्दा धेरै लिडरसिपहरू हाम्रो गाउँ गाउँमा, टोल टोलमा र खास गरी तपाईँहरूले प्र्याक्टिस गर्नुभएको कुराहरू पनि त्यो मेन स्ट्रिमिङ लिडरसिपभन्दा बाहिर छ। तर समाजमा प्रभाव हेर्ने हो भनेदेखि चाहिँ जुन लिडरसिप गभर्निङ स्ट्रक्चर्समा छ त्यसको भन्दा कैयौँ गुणा बढी प्रभाव चाहिँ नन स्ट्रक्चर अथवा इन्फर्मल सेक्टरमा रहेको लिडरसिपको हुन्छ। त्यसकारण प्रत्येक तहको लिडरसिप कम्पिटेन्ट नभइकन सोसाइटी चेन्ज हुन सक्दैन र तपाईँहरूले जुन गर्नुभएको छ नमुना नेतृत्व संसद, कार्यपालिका, व्यवस्थापिका, आज हाम्रो भनौँ न फर्मल कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कुरा हेर्ने हो भनेदेखि चाहिँ एकदमै धेरै गुनासो छ मान्छेहरूसँग, जनताहरूसँग। किन गुनासो छ भन्दाखेरि त्यहाँको लिडरसिपले जसरी पर्फर्म गर्नुपर्ने थियो त्यो गर्न नसकेको कारणले चाहिँ हामीमा एकदमै धेरै गुनासो छ। एक हिसाबले हेर्ने हो भनेदेखि जुन नेतृत्व सम्हालिरहेका मान्छेहरू त्यहाँ हुनुहुन्छ त्योभन्दा अझ राम्रोसँग नेतृत्व सम्हाल्ने मान्छेहरू सोसाइटीमा हुनुहुन्छ कि भन्ने प्रकारको प्रश्नहरू उठिरहेको सन्दर्भमा यसरी अनौपचारिक रूपमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अथवा संसद यो सबैको भनौँ न एउटा एक प्रकारको अभ्यास गर्दाखेरि भोलि जब तपाईँहरूको हातमा जिम्मेवारी आउँछ त्यतिखेर यसले देशलाई एकदमै राम्रो नेतृत्व दिन्छ भनेर विश्वास गर्न सकिन्छ। र यो अत्यन्तै भनौँ न सबै वडा तहमा नै यसरी नै अभ्यास गर्दै जान सकियो भनेदेखि एउटा नेतृत्वले समाजप्रति वहन गर्नुपर्ने जुन उत्तरदायित्व अथवा जुन जवाफदेही र जिम्मेवारीको कुरा छ त्यो कुरा उच्च हुन्छ र उच्च गुणस्तरको हुन्छ भनेर अनुमान गर्न सकिन्छ। अब अलिकति अब लिडरसिपको कुरा गर्दाखेरि भनौँ न लिडरसिपले कहाँनिर प्रभाव पार्छ र कहाँनिर फरक पार्छ भन्ने कुरा हेर्ने हो भनेदेखि अहिले हामीले संसारको सबैभन्दा शक्तिशाली देशहरूलाई हेऱ्यौँ भनेदेखि चाहिँ ती देशहरू जुन देशहरू शक्तिशाली छन् र जुन देशहरू अत्यन्तै शक्तिहीन छन् त्यो बीचको डिफरेन्स भनेको लिडरसिप हो। जहाँ जहाँ लिडरसिपले एकदमै राम्रो काम गर्न सक्यो ती देशहरू शक्तिशाली छन्, जहाँ जहाँ लिडरसिपले एकदमै राम्रो काम गरेको छ ती देशहरू एकदम उच्च विकसित भएका छन् र जहाँ जहाँको लिडरसिप सक्सेस भएको छैन ती देशहरू तमाम स्रोत र साधन हुँदा हुँदै पनि गरिब छन् अथवा पछाडि परेका छन्। त्यसकारण यहाँनिर चाहिँ प्रश्न के हो भनेदेखि प्रश्न स्ट्रक्चर लिडरसिपमा स्ट्रक्चर लिडरसिप कसरी एकदम कम्पिटेन्ट लिडरसिप छानिन्छ त भन्दाखेरि जब सोसाइटीको औपचारिक अथवा अनौपचारिक दुवै तहमा रहेका जनताहरूमा एक प्रकारको लिडरसिप क्वालिटी हुन्छ। भनौँ न यसलाई यसरी बुझौँ, यदि म भित्र एक प्रकारको लिडरसिप क्वालिटी छ, म अनौपचारिक लिडरसिप को घेराभित्र छु भनेदेखि मैले औपचारिक नेतृत्व छान्दाखेरि कस्तो मान्छे छान्नुपर्छ भन्दाखेरि जसले मलाई लिड गर्न सकोस्। त्यसकारण प्रत्येक नागरिककोमा एक प्रकारको लिडरसिप भनेको एक प्रकारको कन्फिडेन्स अथवा एक प्रकारको आत्मसम्मान हो। त्यो आत्मसम्मान सहितको नागरिक समाज अथवा त्यो आत्मसहितको जनताहरू भएको नागरिकहरू भएको स्थानमा त्यहाँ छानिने लिडरसिप एकदमै कम्पिटेन्ट हुन्छ भनेदेखि आफूलाई चिन्न नसक्ने अथवा आफ्नो लिडरसिपलाई सम्मान नगर्ने खालको नागरिकहरू भएको ठाउँबाट छानिने लिडरसिप एकदमै भनौँ न उत्तरदायित्व वहन गर्न अथवा जवाफदेहिता वहन गर्न सक्ने क्षमता एकदमै कम हुन्छ। र त्यसले गर्दा के हुन्छ भने जुन सार्वजनिक संस्थामा गएर अथवा पब्लिक इन्स्टिट्युसनहरूमा, पालिकाहरूमा, प्रदेशमा अथवा सङ्घमा गएर नेतृत्वले जुन प्रकारको भूमिका निर्वाह गर्न पर्ने थियो त्यो गर्न सक्दैन। र नेपालको अहिलेको अवस्था एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ कहीँ न कहीँ हामीले लिडरसिप सिलेक्सन प्रक्रियामा अपनाएको तरिका अथवा हामीले जसरी लिडर्सहरू छानिरहेको छौँ त्यसप्रति प्रश्न उठ्ने देखिन्छ। त्यसकारण अहिले जुन युवाहरूले यो कार्यक्रमहरू गर्नुभएको छ, यो कार्यक्रमले के देखाउँछ भनेदेखि प्रत्येक व्यक्तिलाई लिडरसिप, प्रत्येक व्यक्तिभित्र रहेको नेतृत्व क्षमताको प्रस्फुटन गरेर त्यो नेतृत्व क्षमतालाई प्रयोग गर्न सक्ने किसिमको वातावरण यसले निर्माण गर्नेछ र यो जति हामीले यसलाई बढाउँदै लग्न सक्नेछौँ त्यसले एउटा सक्षम नेतृत्वको लागि एउटा दायरा निर्माण गर्नेछ र त्यसको आधारशिला तयार गर्नेछ। त्यसकारण कुनै पनि अर्गनाइजेसनले किन काम गर्दैन भन्दाखेरि त्यो अर्गनाइजेसनमा या त एक प्रकारको भनौँ न कन्फ्लिक्ट जस्तो भइरहेको हुन्छ, या त त्यो अर्गनाइजेसनमा एकदमै दुविधा हुन्छ हामीले के गर्ने भन्ने, अथवा त्यो अर्गनाइजेसनमा भएको स्रोत र साधनहरूको समुचित प्रयोग भएको हुँदैन। किन भएको हुँदैन भन्दाखेरि लिडरसिपले पर्फर्म गर्नुपर्ने रोलहरू पर्फर्म गर्न नसक्दाखेरि त्यहाँको स्रोत र साधनहरूको प्रयोग नभएको अवस्था हो। त्यहाँ चाहिँ स्पष्ट मार्गनिर्देशनहरू तय नभएको अवस्था हो र त्यहाँभित्र आन्तरिक कलह र झगडा बढी हुने हो। त्यसकारण लिडरसिप यदि स्ट्रङ छ भनेदेखि त्यहाँ भनौँ न त्यहाँ भएको स्रोत र साधनहरूको पर्याप्त मात्रामा प्रयोग हुन्छ र त्यो ठाउँ विकसित हुन्छ। त्यसकारण एकदमै एकदमै सजिलो तरिकाले र एकदमै सिम्पल तरिकाले लिडरसिपलाई बुझ्दाखेरि के बुझ्नु पर्यो भने लिडरसिपले ती सबै चिजहरूलाई चाहिँ अधिकतम रूपमा सदुपयोग गराउन सक्छ, त्यहाँ भएका स्रोत र साधनहरूलाई अधिकतम सदुपयोग गराउन सक्छ भने त्यहाँ भएको नागरिकहरूको क्षमतालाई प्रस्फुटन हुने वातावरण क्रिएट गर्छ। त्यो हुनको लागि चाहिँ स्वाभाविक रूपमा सबैलाई इक्वल दृष्टिकोणले हेरेर सबैलाई इक्वल ट्रिट गर्नुपर्छ। अब यो लिडरसिप भनेको चाहिँ मैले फेरि दोहोऱ्याउँछु, गभर्मेन्टको एउटा सेक्टरमा मात्रै सीमित भएर हुँदैन। यो व्यक्तिदेखि घरदेखि प्रत्येक अर्गनाइजेसन भनौँ न निजी, सरकारी, व्यापारिक सबै सङ्घ संस्थाहरूदेखि लिएर राजनीतिदेखि लिएर चाहिँ औपचारिक रूपमा रहेका गभर्मेन्ट अर्गनाइजेसनहरूसम्म त्यत्तिकै कम्पिटेन्ट हुनुपर्दछ। अथवा के भनौँ भने leadership at all level must be competent enough. सबै तहको नेतृत्व सक्षम भयो भने मात्रै समाज सक्षम हुने हो। त्यसकारण सबै यहाँ बुझ्नुपर्ने कुरा प्रत्येक व्यक्तिमा लिडरसिप पोटेन्सियल हुन्छ। प्रत्येक व्यक्तिले आफ्नो पोटेन्सियललाई अनलिस गर्न सक्यो भनेदेखि चाहिँ लिडरसिप राम्रोसित फ्लोरिस हुन सक्छ र त्यसको प्रभाव समाज र देशमा पर्छ। यदि प्रत्येक व्यक्तिले आफ्नो नेतृत्व कौशललाई चाहिँ प्रस्फुटन गराउन सकिएन भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ उत्कृष्ट नेतृत्व प्राप्त गर्ने कुरा असम्भव हुन्छ। त्यसकारण यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि हामीले कसरी हाम्रो नेतृत्व क्षमतालाई विकास गर्न सक्छौँ, ती उपायहरू नै महत्त्वपूर्ण हुन्छन् र त्यो भनेको चाहिँ हामीमा भएको क्षमताहरूलाई प्रस्फुटन गर्नको लागि प्रशस्त आधारहरू निर्माण गर्ने र त्यसलाई प्र्याक्टिस गर्दा नै जाने हो। हस्, मैले अहिलेलाई यति नै भने। यो कार्यक्रम एकदमै सफल होस्। यहाँहरूलाई धेरै शुभकामना, धन्यवाद।
सर, हजुर म्युटमा हुनुहुन्छ।
हजुर, म बोलेको सुनिएको छैन?
भर्खरै सुन्यो सर।
हजुर,
ठिक छ सर अहिले।
मैले अघि बोलेको सुनिएन?
होइन, ठिक छ, अहिले ठिक छ सर, कन्टिन्यू गर्नु बिस्तारै।